मेरो कविताको शीर्षक रहेको छ अभिलाषा। कविता चाहिँ यसरी सुरु हुन्छ। माया राम्रो भोकै मिठो भन्थ्यौ नि तिमी, माया राम्रो भोकै मिठो भन्थ्यौ नि तिमी, तर यतिखेर मलाई माया भन्दा पनि राम्रो अनि भोक बिर्साउने तिम्रो याद, त्यो याद भन्दा पनि मिठो एउटा कविता लेख्ने मन छ। माया राम्रो भोकै मिठो भन्थ्यौ नि तिमी, तर यतिखेर मलाई माया भन्दा पनि राम्रो अनि भोक बिर्साउने तिम्रो याद, त्यो याद भन्दा पनि मिठो एउटा कविता लेख्ने मन छ। यति राम्रो र मिठो कविता संसारको एकमात्र ठाउँमा छ, जुन तिमीलाई हेर्दा म तिमीमा पाउँछु, जुन तिमीलाई हेर्दा म तिमीमा पाउँछु। सक्दिन शब्दमा उतारेर कोर्न, न भाषा नै बुझ्छु, केवल महसुस गर्न सक्छु। जब तिमी मेरो सामुन्ने हुन्थ्यौ, मेरा यी दुई आँखाका अगाडि, त्यो बतासे पाखाको हरिया लहराहरूमा पिङ खेलिरहेका हुन्थे कविताका पंक्तिहरू। वर्षा रोकिएपछिको ओभानोमा शिकार गर्न हिँडेका कमिलाको लस्कर जस्तै लस्करै हिँडिदिन्थे अक्षरहरू। दहको गहिराईमा डुब्दै उत्रिँदै गरेको मालिनी चरी जस्तै पौडिन्थे शब्दहरू। अनि खरको बुट्टादेखि भिर पाखाभरि सुमसुमाउँदै बतासले गुनगुनाउँथ्यो कविता। यसरी भाषा नबुझे पनि त्यो सुमधुर धुनको लय समातेर एकोहोरो हेरिरहन्थे तिमीलाई। थाहा छैन फेरि यो मन मस्तिष्कमा लेख्न पाउँछु या पाउँदिन, थाहा छैन फेरि यो मन मस्तिष्कमा लेख्न पाउँछु या पाउँदिन, र पनि फेरि लेख्न मन लागेको छ त्यो मिठो र राम्रो कविता। धन्यवाद।